आजको हाम्रो यात्रा रहेको छ मिक्लाजुङ डाँडाको, जुन चाहिँ हाम्रो मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 स्थित रहेको छ। अनि हामीहरू चाहिँ तिनजना पुरा एउटै बाइकमा सवार गरिरहेका छौँ। बाटो बर्खायाममा अप्ठ्यारो भए तापनि हाम्रो राइडरहरू चाहिँ एकदमै मजाले राइड गरिराख्नु भएको छ। यो चाहिँ हाम्रो गोजुला भोजुला ताल देखिँदैछ, जुन ताल हुँदै हामी मिक्लाजुङ जानुपर्ने हुन्छ। मेरो चाहिँ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 मा पर्दछ भने हामी जान आँटेको चाहिँ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 मा रहेको मिक्लाजुङ डाँडामा जाँदैछौँ। मसँग अगाडि हाम्रो न्युसन सोल्टी, पछाडि जोसेफ, अनि म बिचमा हिँडिरहेको छु। अनि हाम्रो टोली अगाडि पनि तिनजना हुनुहुन्छ, हाम्रो समीर सर, हाम्रो दिवस दाई अनि हाम्रो हजात दाई। उहाँहरूसँगै हामी पनि गइरहेका छौँ, उहाँहरूलाई फलो गर्दै। हेरौँ यात्रा कस्तो हुनेछ।
बोकेरै हिँड्नुपर्छ।
अनि अहिले चाहिँ माथि डाँडामा चाहिँ केही नपाइने भएको कारणले गर्दाखेरि माथिसम्म पुग्दाखेरि थोरै भोकहरू थोरै प्यासहरू लाग्ने कारणले गर्दाखेरि यहीँदेखि नै हामी खाजाहरू, केही जुसहरू, केही कोको कोलाहरू किनेर जाँदैछौँ। त्यो अब चाहिँ हामी जान आँटेको। अब चाहिँ हामी गाडीहरू राखेर होइन पुरा अब चाहिँ अनफोर मान्छेहरू हिँड्दै हिँड्दै कुन बाटो जानुपर्ने है?
यो ठाडो बाटो।
यो ठाडो कहाँ छ बाटो? उता देखिने गरेको ए, यो बाटो हिँड्नु पर्ने। लु अगाडि हिँड्दा केटा हो। ओके, फलो गर्ने हाम्रो अगाडि लिडर छ केटो, हाम्रो समीर राई होइन, पछि पछि हामी फलो गर्छ केटाहरू। हामी मिक्लाजुङ जान्छौँ। तर बाटो पुरा हुस्सु लागिरहेको छ माथि चाहिँ, त्यहाँबाट जान सक्नुहुन्छ। यात्राको पहिलो सुरुवात भइसकेको छ हाम्रो, हामी जाने क्रममा छौँ। बाटो यस्तै रहेछ, हिँड्दैछ हामी सरासर फेरि पनि गुफा जस्तो ठाउँदेखि आउँदैछौँ। अहिले हल्का बर्खाको टाइममा चाहिँ बाटोमा जुकाहरू पनि पाउन सक्छौँ। त्यही हो। यहाँ चाहिँ काँचो काठ बनाउनलाई यो के पो भन्छ, अर्कोले पनि रोपेको रहेछ। मेरो टोली अगाडि छ, म चाहिँ अलिकति पछि पछि आइरहेको छु। घरहरू पनि रहेछ। मेरो त पुरा सास बढिसक्यो त हौ। हाँ केटा हो? होइन, मेरो त पुरा सास बढिसक्यो। केटाहरू चाहिँ कसरी हिँड्दैछ नि, अगाडि केटाहरू गइरहेछ। गाह्रो छ हौ, गाह्रो छ, सजिलो चाहिँ छैन। हेरौँ, जसरी पनि पुग्नुपर्छ। भर्खर सुरुवात हुँदैछ बाटोको है। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि यो मिक्लाजुङ मार्ग डोटीटारमा छौँ। अहिले पनि फेरि केटाहरू थाकिसकेको छ। यस्तो थाक्दा थाक्दा कति क्रममा बस्ने कुरा मात्रै पुगिन्छ त्यो थाहा छैन। केटाहरू पुरा लाइनबद्ध रूपले क्रमबद्ध रूपले पुरा लाइनमा के भन्छ बसिरहेको छ। यहाँदेखि जाने बाटो चाहिँ सिँढी बनाएको रहेछ जो, तर यो पनि थोरैको लागि मात्र यहाँ देखाउँछ होला। बोर्ड त छँदैछ थाहा छैन। बोर्ड हाम्रो देखाउनु पर्यो केटोले बोर्ड। यो चाहिँ मिक्लाजुङ मार्ग के छ यो पढ्नु आएन त, यो डोन्टे टार, डोन्टे टार रहेछ, डोन्टे हो, डोन्टे टार। यो त हाम्रो केटाहरू छँदैछ। यहाँदेखि चाहिँ बाटो रहेछ सिँढी बनाएको। के यो चाहिँ माथिसम्म बनाएको छ सिँढी है?
ठाउँ ठाउँमा अब यस्तै हो।
ठाउँ ठाउँमा चाहिँ ठिकै छ। कस्तो फिल भइरहेको छ सरहरूलाई?
एकदम।
हाम्रो सानो मोटु दादा त्यहाँ छ है, पुरा पेट पनि हल्का हल्का, साथीको त्यहाँनिर हल्का हल्का। कस्तो फिल भइरहेको छ? तल त पुरा लास्टै गाह्रो भइरहेको होला है?
एकदम आनन्द।
आनन्द भइरहेछ, स्वर्गको आनन्द भइरहेछ है।
स्वर्गको आनन्द यार। स्वर्ग गएको जस्तो भइरहेको छ।
हेर ज्यान यो छ फेरि ज्यान लागेको। अनि म त यो हेर्दा स्लिमै रहेछु यार, खुसी लाग्छ यार। यिनीहरू त ठिकै छ कि, यिनीहरू त सक्छिहाल्छ बैजारी यो खतरा। अब अझै उकालो जानुपर्ने छ, ठाडो उकालो। के भन्छ मुलाहरू बिहे गरेपछि भुँडी लाग्छ भन्छ, बिहे नगरेर नै भुँडी लागिसक्यो भन्छ। हाम्रो चाहिँ के भन्ने यस्तो पारा। ठिकै छ, के छैन, बाटो अझै जाँदैछ यात्रा अझै। अहिले त भर्खर सुरुवात मात्रै हुँदैछ, अझै यसको 3/4 त बाँकी नै छ, माथि पुग्नुपर्ने छ। अझै मान्छेहरू दाउरा पनि चिरिराखेको रहेछ। बाटोहरू उकालो पनि छ पुरै, हेर्नुपर्छ ठाडो उकालो। बाटोमा हिँड्ने क्रममा विशाल रुखहरू पनि देख्न सकिन्छ। यो चाहिँ हाम्रो एउटा विशाल रुख रहेछ, के को रुख हो नि त्यो चाहिँ ठ्याक्कै भएन, कत्रो ठुलो रुख रहेछ र आम्मामा, कस्तो अचम्मको रुख रहेछ यो त। त्यो हनुमानको डम्फु क्या त हुन्छ नि, यत्रो मोटो, माथि चाहिँ पुरा भिजेको छ, मुनि त पुरा नि के हो यो
गदा हनुमान।
हाम्रो मोटो सर चाहिँ पछाडि तल सन्तीमा परेको अवस्था छ होइन। कस्तो भइरहेको छ केटा नि बिचरा, सास पनि बोल्नु सके जस्तो छैन यार, त्यति साह्रो सास दबाएर हिँड्दैछ अठैबाट यार, गाह्रो छ। अहिले चाहिँ हामी ठ्याक्कै हिउँसर्कको टार पुगिसकेको छौँ। अहिले चाहिँ म मात्र अगाडि छु भने मेरो केटाहरू चाहिँ पछाडि नै आइरहेछ। जस्ट म चाहिँ अलिकति अगाडि आइदिएँ, केटाहरू पछाडि नै आइरहेछ। तेर्सो तेर्सो बाटो यहाँ घाम लागिरहेछ अहिले चाहिँ पुरा टन्टनापुरमा हिँडिरहेको छु। तालु बाटो आलु फलिरहेछ, यस्तै छ। लास्टै गाह्रो बस्दैछ ल त, हेर हेर बिचरा है, उकालो बाटो फेरि छ, फेरि हेर नाक ठोकिन्छ केटा, अलिक बिस्तारै चाहिँ। लास्टै गाह्रो छ है केटो। कति मजा आउँछ। के भयो अहिले चाहिँ सधैँ लास्टमा मात्रै, सेकेन्ड लास्टमा त म पनि छु। यहाँनिर चढाएकोसँग ठुलो देउराली कहाँ छ यो ठुलो देउरा आइसकेको छौँ।
फोटो नि घुम्छ नि।
यो मुनि अर्को बाटो यहीँ आउँछ, यो बाटो चाहिँ जोरधारको बाटो यो चाहिँ हो। तर हामी चाहिँ यता शान्ति चोकको बाटो आइयो। बाटो चाहिँ पुरा एकदमै झारिँदो रहेछ, अहिले चाहिँ झार पुरा भरिएको, मान्छेहरू कोही नहिँडेर। अब पछि नयाँ साल लागेपछि चाहिँ मान्छेहरू आउँछ होला नि है, त्यतिखेर चाहिँ पुरा सबभन्दा गाह्रो मान्छे चाहिँ छ बिचरा, आज मुस्किलले चढेछ उकालो।
मालिङको एकदम सानो हुँदो रहेछ, सानै छ नि ओइ मालिङको छ नि।
अनि हाम्रो यता केटाहरू त सबैजना खतरा भयो एक से एक।
अहिले हेर न माथि
यो चाहिँ हाम्रो राँगा भन्दा हुन्छ, यो राइनो चाहिँ क्या अगाडि हिँड्नु पुरा गोरु छ चाहिँ, फेरि हेर यत्रो भारी बोक्दैछ र पनि हिँडिरहेको छ, खतरा यो चाहिँ।
सानो हुँदो रहेछ कस्तो।
अहिले चाहिँ हामी ठुलो देउरा आइसकेको छौँ। यो अब यो उकालो जानुपर्ने छ अझै पनि, बाटो यस्तो छ, अझै बाँकी नै छ, आधी घन्टा लाग्छ होला अझै है। अनि मेरो सकिँदै गयो यात्रा, मेरो सुरु हुँदै गयो।
मुनवाक हान्यो।
साँच्ची मौसमले पनि साथ दियो यार है।
हामी फाइनल आइसकेको केटा मिक्लाजुङ सुरु भयो आज, यहाँदेखि सुरु भयो हाम्रो मिक्लाजुङ यात्रा सुरु भयो। झोस् हामी पुगिसक्यो।
यहाँ शिवजीको सानोहरू यिनीहरू।
अब चाहिँ मेन चुचुरोसम्म पुग्नु बाँकी नै छ, अझै पनि सुरुवात भइसक्यो। अब यहाँ हाम्रो मिक्लाजुङको यो पहिलो एउटा धार्मिक स्थलमा हामी पुगिसक्यो फाइनली। कस्तो फिल भइरहेको छ सोल्टी?
दामी, एकदम रमणीय।
बाबा यहाँ आइपुग्दाखेरि चाहिँ पुरा म फाल्टो होला नि त, थकानहरू पनि मेट्यो होला नि त।
थकानहरू मेटियो।
केही हदसम्म। के भइरहेको छ अहिले त केटा मुडमा आइपुग्यो त पुरा नि, हेर नाच्नु थालिसक्यो, मुडमा आइसक्यो केटा अघि हेरिकन। दिवस यहाँ आएपछि चाहिँ पुरा मजा आउँदो रहेछ, रमाइलो छ।
बाटो त्यस्तो चाहिँ। आयो अरे हामी फाइनल्ली। अनि हाम्रो ठाउँमा चाहिँ पुरा यहाँनिर मिक्लाजुङमा यो 7 नम्बरमा पर्छ। यहाँ चाहिँ पुरा बदलहरू पनि आउने गरेको रहेछ त। अहिले भर्खर बदलको त्यहाँनिर पछाडि पाइलाहरू पनि देखिसक्यो, बादलले पुरा त्यो हुन्छ नि गरेको पनि। त्यही भएर अलिकति हिँड्दाखेरि चाहिँ ग्रुपमा हिँड्नु होला, एक्लै दुक्लै नहिँड्नु होला। एक्लै दुक्लै हिँड्दाखेरि कतै बदलले अट्र्याक्ट गर्यो भने त गाह्रो हुन्छ होइन। त्यही भएर अलिक जोगिएर हिँड्नु होला है त, ग्रुपमा हिँड्नुपर्छ। आउँदाखेरि ग्रुपमा आउनु होला। बाटोहरू पनि त्यस्तो राम्रो छैन, गाह्रो हुन्छ नत्र। त्यो पनि म सूचना गर्न चाहन्छु है त अहिले नि, किनकि यो ठाउँको चाहिँ त्यति साह्रो प्रचार प्रसार चाहिँ भएको छैन है त। हुन त मिक्लाजुङ गाउँपालिका भन्छ, मिक्लाजुङ डाँडा पनि हो, सायद त्यो डाँडाको नामले गर्दा पनि राखेको हुनसक्छ। यो चाहिँ हाम्रो इलाम, धनकुटा, पाँचथर, मोरङ यिनीहरू कतिवटा खोइ जिल्लाले पनि छोएको छ भन्छ डाँडा चाहिँ। तर पनि यस डाँडाको चाहिँ अहिलेसम्म कतातिरबाट पनि विकास चाहिँ भएको छैन अहिलेसम्म चाहिँ। बदलको पाइलाहरू भन्दा चाहिँ यहाँनिर कहाँ छ कुनै, यो चाहिँ बदलको पाइला पनि रहेछ। पुरा बदल आएको नै रहेछ साँच्ची नै। तपाईँहरूलाई पाइला पनि देखिसक्नुभयो। सायद जङ्गलमा बदल पनि देख्न सकिन्छ कि बा, हेरौँ होइन। यस्तो जङ्गल घारी छ, मालिङ्गो घारी छ, बदल त आइहाल्छ नि होइन। त्यही भएर हिँड्दाखेरि चाहिँ एक आपसमा हिँड्नु होला, ग्रुपमा हिँड्नु होला, एक्लै एक्लै नहिँडिदिनु होला है त। फाइनली आइसकेको छु म पनि। कति निकै वर्ष भइसक्यो नआएको, आज आएँ धेरै समयपछि, आफ्टर लङ टाइम होइन। मजा फिल भइरहेको छ, एकदम खुसी। टावरमा केटाहरू चढ्नु थालेको छ।
मौसम धुम्मिएको कारणले गर्दाखेरि यहाँदेखि चाहिँ हामीले तपाईँहरूलाई यहाँदेखि देखिने हिमालहरू चाहिँ देखाउन सकिएन।
माया फुल जस्ती।
अब चाहिँ हामी होइन टावर त छिर्यो पुग्यो होइन, टप यो मिक्लाजुङको सबभन्दा टप डाँडामा पुग्यो। अब चाहिँ हामी यहाँ भएको धार्मिक स्थलहरू हेर्छौँ। त्यसको लागि अब मुनितिर झर्नुपर्ने हुन्छ, ओह्रालो ओह्रालो जाँदैछौँ यतापट्टि, यता राइट साइडपट्टि अब जाँदैछौँ, उत्तरपट्टि अब जान्छौँ। बाटो चाहिँ त्यही हो। क्या पुरा जङ्गल सफारी फिल गरेर जस्तो अनुभव भइरहेको छ यार, अनि नि अरे क्या। अब चाहिँ हामी देवस्थल मार्गतिर जाँदैछौँ। देवस्थल मार्ग यहाँ। तर लास्टै बाटो चाहिँ झोर रहेछ।
Sir, on your command. On your command, sir.
अब बाटो जस्तो छ, पुरा जङ्गल घारीमा हिँड्नुपर्ने अवस्था छ। के हो कुन पनि थाहा छैन। पुरा पछाडि केटाहरू छ है त। लिडर चाहिँ मलाई राखेको गरेर यहाँ बाटो घारीमा अगाडि झोस फाल्न रहँदैछ मलाई। पानी पनि सिमसिम सिमसिम पर्नु थाल्यो फेरि। भगवान् रिसाएको जस्तो यार।
के अरे तपस्या बसेको
फागुन तपस्या बसेको गुफाहरू पनि देख्न सकिन्छ मुनितिर। यहाँ कहिले डढेलो गयो यस्तो?
अनि अस्ति आएको होइन नानी?
ए साँच्ची अस्ति डढेलो आएर सब बिग्रेछ यार यहाँनिर, रुखहरू सबै डढेलो लगाइरहेछ। डढेलो पनि यहाँ आएपछि चाहिँ रोकेको थियो है साँच्ची डढेलो, उतापट्टि चाहिँ गएन, यतापट्टि पनि आएको थियो भन्ने यहाँनिर छ है पुरा। यस्तो डढेलो पनि आइरहेको छ त मजाले पहिला। यहाँ आएपछि यो नत्र यता चाहिँ धनकुटा साइड पर्छ, धनकुटा साइडदेखि चाहिँ पुरा आगो आएको रहेछ पुरा होइन, मजाले पुरा हुरेर आफै लागेको आएको। यहाँ आएपछि चाहिँ पुरा रोकेको छ आगो पनि होइन, यहाँ रोकेको होइन आगो है, यहाँ आएर रोकेको भन्ने छ।
यहाँ आएर रोकेको भन्छ,
भनेपछि हेरौँ न कस्तो यहाँ केही न केही त छ क्या यो ठाउँमा, रहस्य छ केही न केही, दैविक शक्तिहरू रहेको छ
रहस्य छ,
डिभाइन पावर विजय शाहीले भनेको
यहाँ, केही न केही डिभाइन पावरहरू चाहिँ रहेछ भन्ने कुरा भइसक्यो। बाटो चाहिँ यस्तै छ। अझ यहाँ केटाहरूलाई ट्रोल बनाउँछ विजय शाहीको, तर बाटो चाहिँ लास्टै म आफै
नेपालीको बेइज्जत गर्यो है त्यसले।
यहाँनिर झरेन अनि मलाई जसरी पनि झरेन, हाम फाल्नु पऱ्यो अवस्था आयो यार।
भिडियो गरेर अब
बाटो त साला बाटो नै हो कि क्या हो, कस्तो बाटो लिएर आयो मैले भन्न सकेँ केटाहरू है। खिचिरहेको छु ल, आउन छिटो लु। बाटो चाहिँ लास्टै झोरघारी भएको रहेछ अहिले,
होइन, जुत्तामा यसरी माटो पस्यो है।
जुत्तामा चाहिँ हल्का फुल्का माटो पसेको छ। बाटो यस्तो बाटो हो कि
बाटो चाहिँ यतैबाट जानुपर्छ है, त्यता होइन,
अँ यतादेखि जाने बाटो छ, उता छिर्छौँ हामी,
बाटो यता हो र
जतादेखि पनि ओह्रालो झर्ने हो। यहाँ एउटा यतापट्टिको दिल यता कहाँ यता हेर्नु पर्ने ठाउँ छ क्या।
यता हो, त्यहाँ त माथि फगुनन्दा गुफामा पुगियो नि
ए अँ साँच्चै
गुफामा जाउँ न।
होइन?
यतादेखि अँ यो तर रुख थिएन त पहिला यस्तो नि,
त्यहाँबाट जाने छैन नि त बाटो, त्यहाँ त त्यो त्यहाँनिर एउटा सानो देउस्टोरी
त्यो त देख्थ्यो मात्र थियो क्या त्यहाँ।
त्यहाँबाट मुनि मुनि छैन र नि, त्यहाँबाट मुनि मुनि पो त
होइन हौ, यहाँनिर एउटा यतापट्टि फाल्टो एउटा हेर्ने ठाउँ मात्र थियो क्या।
कुन
हामी त यता तलभित्र कताभित्र छ मुनितिर अन्तिममा छ अनि तल। यहाँ चाहिँ यस्तो यो रुखहरू लडेको छ है। म पनि धेरै समस्याको साथ चाहिँ क्या हो, कत्रो रुख हो यता फेरि यार लडेको माटो पनि रहेछ। अहिले चाहिँ हामी बाटो कन्फ्युज भएको अवस्था, त्यही भएर अहिले कतादेखि के जाने कता के भन्ने सुरु भइरहेको छ। लाग्छ मलाई यही बाटो जस्तो लाग्छ,
यही बाटो जस्तो लाग्यो, यही बाटो।
तर यो पहिला जस्तो रुखहरू थिएन क्या, लडेको थिएन, बाटो पुरा क्लियर थियो। अहिले एक्कासी आएर
यतै यतै भुलाला जस्तो छ यार आज।
त्यो बाटो त माथि पुग्छ हौ डाँडामा, फगुनन्दा गुफा माथि हो त्यो, त्यहाँबाट झर्ने ठाउँै छैन, यतैबाट हो।
अझ एक्कासी आएर के हो त्यो तपस्या बसेको त्यो हल्का कन्फ्युज भएको छ। केही समयपछि हामी फ्री हुन्छौँ। डिसिजन हामीले यो बाटो लिने कुरा गऱ्यौँ अहिले, यो बाटो जान्छौँ। पुरा गुफा चाहिँ पुरा छिरेर जानुपर्ने अवस्था छ। लास्टै म पनि छिरेर जान्छु। पछाडिको मान्छे पनि पुरा छिर्दै छिर्दै आउनुपर्ने हुन्छ,
छिर्दै आउनु पर्ने रहेछ।
निहुरेर दामी सर्दै सर्दै।
हामी त्यताबाट झर्नु पर्छ नि त होइन?
ए अँ साँच्चै यता झर्नु पऱ्यो हो। मैले खतरा बाटो के पनि ब्याङ्ग्यो, म पनि लडेँ। अहिले चाहिँ हल्का म लडेको थिएँ। यहाँनिर छ बाटो यस्तो आउनु, तर मैले केटाहरूलाई फुल सबै बाटो लिएर आएको छु क्या।
खै के चन्दन कि के निक्लिने ढुङ्गा
होइन होइन, चन्दन लेखेको त मुनितिर छ।
यहाँनिर के के को पाइलाहरू थियो नि,
यहाँ पाइलाहरू खै के के हो यहाँ लेखेको हुनु पर्ने कि, एउटा चाहिँ लेख्नु पर्ने कि यता पनि नि
पाइलाहरू पनि के के
इन्फर्मेसन।
इन्फर्मेसन लेख्नु पऱ्यो कि, जस्तै माङमाङमा पर लेखेको छ नि त्यस्तो लेखेको भए चाहिँ अलिकति सजिलो हुन्थ्यो क्या। यहाँ चाहिँ त्यस्तो लेखेको होइन रहेछ।
यो भनेको नागको यो त्यो होला हौ।
एउटा नाम राखिदिउँ न, भइहाल्छ नि।
यहाँ ढुङ्गा चाहिँ पुरा अनेक खालको छ है माथि।
यहाँ परदेखि उँधो झर्छ कि यहीबाट उतल्लो बाटो देखिँदैछ।
अँ अँ मैले थाहा भयो बल्ल लु नि।
बाटो त्यस्तो तेर्सो छ त।
अब एक स्टेप आयो फेरि बाटो कन्फ्युज, एक स्टेप आयो फेरि बाटो कन्फ्युज छ कि। यो झोरघारी भएर यस्तो भएको क्या, मान्छेले बाटो बनाएको भए चाहिँ राम्रो हुन्थ्यो। एउटा चाहिँ पुरा
झोस्कारी भएर होइन, झोस्कारी भएर चिन्थ्यो कि टलेर आएर चाहिँ यसो भएर
यता मुनितिर यो डढेलो लाएर यहाँ मान्छे डढेलो लगाएपछि कोही आएको छैन है, त्यो त आएको जस्तो छैन यार डढेलो लगाएपछि मान्छेहरू। फाइनली मैले चाहिँ बाटो पत्ता लगाएको छु। यहाँनिर एउटा म हेर्नु जान्छु, यहाँनिर एउटा ठाउँ, यहाँ चाहिँ हाम्रो ओम लेखे जस्तो यहाँनिर छ एउटा है, आकृति बनेको छ।
बाटो चाहिँ कहाँ?
यही हो बाटो, यही हो। तर अहिले चाहिँ पुरा यो डढेलो लागेर बाटो एकदम खतरा भएको रहेछ। बाटो चाहिँ यही हुन्छ, मैले पत्ता लगाइसकेँ। तर झारघार लास्टै बलेको रहेछ।
तपाईँहरू पनि आउन सक्नुहुन्छ भने चाहिँ मेरो गाइडेन्समा आउँदा तपाईँहरू सक्सेस हुनुहुन्छ अब चाहिँ। किनकि मैले बाटो पत्ता लगाएको छु नि यहाँनिर। जाने यतादेखि हो। बाटो चाहिँ लास्टै डेन्जर भएको छ अहिले यार।
फागुनन्द गुफा बसेको हो त है।
पहिला त क्या दामी थियो। अनि फागुनन्द गुफा बसेको चाहिँ त्यहाँनिर छ, तर रुखहरू सबै लडेछ अहिले यार।
सबै यो बाटो हो नि त होइन मुनिको,
बाटोहरू सब हेर रुखहरू लडेर कम्ता बिचो भएर रहेछ। मिक्लाजुङ त अब त झन् झन् मान्छेहरू त अनि आउनु छोड्छ त्यस्तो पाराले त नि केटा।
यो मुनिको बाटो नि।
पर्चा पर्चा त नि जिरो हुन्छ त यो पाराले त। जति मात्रामा हुनुपर्ने त्यति मात्रामा छैन त मिक्लाजुङहरू। सब बिजोग भइसकेको छ डढेलो लागेर हेर, लडेर गुफाहरू। यहाँ फागुनन्द बसेको गुफा हेर कस्तो बिजोग पाराले हिँड्नु परिरहेको छ म पनि। यो रुखहरू लडेर बिजोग भएर सब हेर भग्नावासहरू कस्तो भएर आएर सब टाकटुके। फागुनन्द बसेको गुफाहरू पनि हेर अहिले त कति नजिकमा देखिँदो रहेछ क्या, पहिला ओह्रालो सबभित्र देखिन्थ्यो। कस्तो बिजोग भइसकेको छ ठाउँहरू। यहाँ चाहिँ हाम्रो फागुनन्द बसेको गुफा भनिन्छ है। यो चाहिँ फागुनन्द बसेको गुफा यता छ। यता चाहिँ अब फागुनन्द यहाँनिर पहिला गुफा गरेर तपस्या गर्नुभएको भन्ने किंवदन्ती अनुसार यहाँनिर रहेको छ। तर यो ठाउँको पनि अहिले संरक्षण हुन सकिरहेको छैन, त्यही भएर यहाँनिर पनि पुरा अहिले चाहिँ झार मात्रै पुरा पलिरहेको छ। अनि हेर्न सक्नुहुन्छ पुरा आकृतिहरू बनाएको के के को छ, अनेक छ आकृतिहरू पनि। रुखहरू लडेर बिजोग भएर यहाँनिर अहिले चाहिँ पुरा लास्टै भइरहेको छ। हाम्रो केटाहरू चाहिँ बाटोहरू फाड्दैछ, खुकुरी एउटा बोकेको कारणले गर्दाखेरि बाटोहरू पनि सधैँ हिँडिरहेको पनि छ है। तपाईँहरू पनि आउनुभयो भने चाहिँ हातमा हतियारहरू चाहिँ लिएर आउनु होला, एकदमै अप्ठ्यारो छ है बाटो चाहिँ। ओह्रालो हेर्न सक्नुहुन्छ, पुरा ओह्रालो हिँड्नुपर्ने हुन्छ। यो अहिले डढेलो लागेको चाहिँ यो बाटो कोही पनि आएको जस्तो छैन मान्छेहरू। को पनि हल्का पर्चा पर्चा गरौँ भनेर आएको खास गरी चाहिँ मिक्लाजुङको, किनकि मिक्लाजुङ गाउँपालिका भनेको हाम्रै गाउँपालिका हो। म चाहिँ 6 नम्बरको पर्छ, यो चाहिँ 7 नम्बरमा पर्छ मिक्लाजुङ गाउँपालिका है। हाम्रो गाउँ सिरानमा रहेको छ मिक्लाजुङ। यसलाई चाहिँ मिक्लाजुङ डाँडा भन्ने गरिन्छ।
यही डाँडाबाट नामाकरण भएको गाउँपालिका।
यो डाँडादेखि नै हाम्रो मिक्लाजुङ गाउँपालिका नामाकरण भएको पनि छ। मिक्लाजुङ गाउँपालिका यता हाम्रो पाँचथरको भयो भने मिक्लाजुङ गाउँपालिका मोरङको पनि रहेको छ। यो डाँडा चाहिँ सिमाना हाम्रो 4 जिल्लाको सङ्गम स्थल पनि रहेको छ यो मिक्लाजुङ गाउँपालिका।
चार जिल्लाको सङ्गम स्थल।
यो डाँडा चाहिँ बाटो चाहिँ एकदमै डेन्जर छ, झारहरू सब पलेको रहेछ। यहाँ पनि थुनहरू थियो, गाईको थुनहरू के के यहाँनिर हो साँच्चै। मलाई बल्ल याद आयो, यहाँनिर शिवलिङ्ग जस्तो पनि यहाँनिर छ, उतानिर यो यता यता थियो, सब झारले पुरेको रहेछ अहिले टाकटुकै यहाँनिर। अलि समयपछि त यो सफा गर्ने मान्छेहरू पनि चाहिने रहेछ। यहाँ पनि बजेट फिटाउने बेला जस्तो छ यार है, सफा गर्ने पनि चाहियो नि त यहाँनिर। अब यत्तिकै हो भने त यो सबै पुरा हराएर जान्छ नि, झन् मासिँदै जान्छ नि। बाटो हेर मासिसकेछ, कोही आउनु छोडेछ मान्छेहरू। डाँडासम्म चाहिँ मान्छे आउँछ होला, यतातिर खोइ घुम्नु खासै आउला जस्तो छैन मान्छेहरू।
चारवटै जिल्लाको ध्यान केन्द्रित हुनु जरुरी।
यो झेल्टुङ थान पनि भन्छ यसलाई खासै, ठ्याक्कै बिर्सिरहेको छु मैले। यो चाहिँ झेल्टुङ थान भन्छ। यहाँ चाहिँ के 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 को आकृतिहरू छ यहाँ। यहाँ यहाँ यहाँनिर के अरे चन्दन पाउने ठाउँ यहीँ छ है।
चारवटै जिल्लाको ध्यान केन्द्रित हुनु जरुरी। बाउ गरिहाल्छ कि सुनेर भ्लग हेरेर।
के चाहिँ
चारवटा जिल्लाको एकदम यहाँ ध्यान केन्द्रित हुनु जरुरी छ।
चारवटा जिल्लाको यहाँ चाहिँ पुरा एकदमै ध्यान केन्द्रित हुनु जरुरी पनि रहेको छ। बाटोको त भग्नावशेष, मेरो यो स्क्रिन पनि बाङ्गिसकेको जस्तो छ, भग्नावशेष मात्रै रहेको छ। आइ माको डक्स ड्रोन भएको भए राम्रो देखिन्थ्यो।
ड्रोन भएको भए चाहिँ मिक्लाजुङ डाँडामा
मालिङको
आउने दिनहरूमा ड्रोनहरू आएछ भने
कत्रो कत्रो छ सोल्टी मालिङको, हेरौँ त।
यो सब तर जडो लागेर सोल्टी यार बिग्रेको छ यार। पहिला कस्तो राम्रो थियो।
बाँसुरी हुन्छ त यसको नि।
बाँसुरीहरू बनायो भने हुन्छ। अलिक डर हुन्छ मालिङको चाहिँ नि, अरू हेर्न भन्छन्।
डर होइन, कमजोर चाहिँ हुन्छ क्या।
अब त सक्यो, डर हुन्छ नि अरूहरू मालिङको लट्ठीहरू यताउता सब अरू डर हुन्छ बाँसुरी अरूको के फाल्टुहरू।
लोरो जाउँ न हेर एउटा साथीले
मालिङको लोरो त हेर ठिक छ मान्छेलाई डर हुन्छ र।
लगिदिउ, साथी बोजूलाई लगिदिउँ न यार,
हुन्छ त।
एउटा दामी छुरी
बाटो चाहिँ लास्टै तर यार फाट्दै फाट्दै हिँड्नुपर्ने अवस्था छ ढोसगाडीभित्र। त्यो हामी जङ्गल सफारी गरे जस्तो पो भइरहेको छ, फिलिङ आइरहेको छ यार। अहिले त हामी जङ्गल सफारी गरे जस्तो फिलिङ आइरहेको छ। त्यो अगाडि फाट्दैछ के गर्दैछ, त्यो डिस्कभरमा देख्छ नि त्यो एउटा बियर ग्रिल्स जस्तो, त्यस्तै भइरहेको छ क्या हाम्रो पनि यात्रा अहिले। मेन सवाल जस्तो भयो हामी चाहिँ ग्रुप भर्सेस भइरहेको छ। अहिले बाटोको कन्डिसन एकदमै खराब रहेको छ। यो मान्छेहरू अलिक पछाडि त तर हिँड्नु थाल्छ मान्छेहरू होला, आउँछ होला नि त।
न्यु इयरतिर आउँछ
न्यु इयरतिर आउँछ, त्यतिखेर बनाउँछ कि कतै के कस्तो।
यो काट्दा हुन्छ वर्षाको समय छ नि।
एउटा राम्रो दह्रो खालको काट्दा हुन्छ त।
सानो
उ यहाँनिर छ एउटा छिपेको काट्दा जोसेफ। यता चाहिँ मालिङ्गो काट्नु जाँदैछ एउटा लट्ठीको लागि।
कुन चाहिँ अरे?
यो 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 ठुलो काट
यो
यता यता राइट साइडको।
यो पक्का
अँ ठुलो बाँस रहेको छ त। दुइटै काटेको र
यो र
अर्को पनि पल्लो पनि त्यो पल्लो।
छिप्पेको जस्तो देखेँ क्या मैले।
सेम्नी खाले घाँस काटेको जस्तै, दाउरा काटेको जस्तै भइगयो।
ए जठा
तर हिउँदो लागेपछि त गरिहाल्छ नि सफा होइन, गर्नु पनि पऱ्यो नि त हौ। आफ्नो ठाउँ आफै बनाऊ, बनाउनु पऱ्यो नि। तर यो त्यस्तो माङमालिङ जस्तो पनि चलेको छैन यो त्यति साह्रो नि, अलिक व्यवस्थित भएन क्या।
माङमालुङ
तर हुन्छ बिस्तारै होला। तर यहाँ चासो नदेखाएर अलिकति टाढो पनि भएर होला।
टाढा, अलिक टाढा भएर अब माङमालुङ कस्तो भने माङमालुङ चाहिँ अब त्यो दमक रवि सडक खण्डदेखि नजिक अनि बजारहरू पनि
अनि यहाँ त्यस्तो छैन नि त, होटेलहरू पनि छैन के के यताउताहरू। उकालिसक्यो, अब हिँड्छौँ।
के गर्दै ठ्याक्कै टेक्ने खालको बनाऊँ न।
भयो दाइ।
अलिकति व्यापक रूपले चर्चाहरू गऱ्यो भने चाहिँ यहाँनिर मान्छेहरू आउन सक्छ है बिस्तारै। सम्भावना चाहिँ पुगेको एउटा क्षेत्र हो यो पनि है।
आकर्षित होइन,
सम्भावना चाहिँ छ क्या, जे होस् अलिकति किनकि चाहिँ नि यहाँ पनि
आकर्षणको केन्द्रहरू पनि छ नि त। अब देवी स्थलहरूदेखि लिएर गुफाहरूदेखि लिएर
गुफाहरू पनि रहेको छ। मात्रै प्रचार मात्रै भएको छैन क्या।
फेरि सबै उहरू पनि देखिन्छ होइन। अब भ्यूहरू
मौसम उक्रिएर देखेर त सबै देखिन्छ नि।
पूर्वाञ्चलको सबै जिल्ला।
प्रायः जस्तो देखिएला।
14वटा जिल्ला देखिन्छ अरे।
9वटा जिल्ला 14वटा जिल्ला देखिन्छ भनेपछि बुझ्नु न यहाँनिर।
14।
मिक्लाजुङ त्यसै टप भएको होइन नि यो।
भरे फेरि ब्लग सोल्टीले हाल्नु भन्छ त्यो गफारी चाहिँ को हो भन्छ होला।
त्यस्तो हुँदैन होला। 14वटा जिल्ला देखिन्छ, तर आज चाहिँ मौसम उक्रेको छैन, किनकि यसपालि हामी चाहिँ पुरा बर्खाको टाइममा आएको छौँ होइन। समय यस्तै हो, कहिले कुन बेला आइपुगिन्छ त्यस्तै हो। त्यो भएर अहिले चाहिँ बर्खाको टाइममा आउँदाखेरि यस्तो रहेको छ। यहाँ चाहिँ देवस्थल जाने बाटो भनेर अघि हामी उतादेखि उकालो गएको थियौँ होइन, अहिले चाहिँ उतातिर छौँ फेरि। यहाँदेखि देवस्थल यतादेखि जान्छ देवस्थल, यता नि कोही के भन्छ घुम्न सक्नुहुन्छ क्या तपाईँहरू नि। यो बाटो पनि पुरा यसरी उकालो जाँदै यसरी केही बाटो जस्तो छ, के गर्नु अहिले बाटो त्यस्तो राम्रो देखिँदैन, त्यही भएर हो झोरघारी देखिन्छ। यो चाहिँ घुर्पुङ्ला रहेको छ त हाम्रो यहाँनिर। यहाँ घुर्पुङ्ला हुँदै हुँदै चाहिँ जानुपर्छ यतादेखि उता देवस्थल मार्ग चाहिँ रहेको छ बाटो। अलिक समयपछि यहाँ बाटो पनि राम्रो बन्नेछ भन्ने एउटा के भन्छ त्यो छ है। बाटो अहिले चाहिँ यस्तै छ जोसकारीपेलाई। यहाँ निशाझार भन्ने हुन्छ, त्यो छुयो भने चाहिँ अल्मलिन्छ भन्ने कुरा सुनिन्छ है। त्यही भएर निशाझार चाहिँ नलिनु नछुनु होला। प्रायः ग्रुपमा हिँड्दाखेरि त्यस्तो हुँदैन, ग्रुपमा नहिँड्दाखेरि चाहिँ त्यस्तो हुने हो।
सोल्टी यसो अगाडितिर हिँड्दै गर्नुहोस् कि।
हस्, उहाँहरूले चाहिँ हल्का मूत्र विसर्जन गर्नुपर्ने अवस्था यस्तो छ, त्यही भएर उहाँहरू अहिले मूत्र विसर्जन गर्नुहुँदैछ। फाड फाकेर राम्ररी बाटो बना। यस्तै हामी जस्तै आउने मान्छेले बनाउनै पर्छ बाटो।
जुकाहरू आउँदैछ केटा खुट्टामा, वास्ता गर्नुहुन्न, जुकाले खान्छ अरे नि त, राम्रो खुन खाँदैन अरे, नराम्रो खुन खान्छ भन्छ।
त्यो मुनि मुनिको घोकेर हिँड्ने बाण माथि बस्छ
माथिको नगर, माथिको मात्रै झर्छ अहिले फेरि।
त्यो अनि आँखा फेसको
बाक्लो छ नि, त्यतिको त भइहाल्छ नि बाक्लो।
यो
हेर त यो पनि नि बाँकी
मालुङ्गो बाक्लो हुन्छ त, थाहा छैन, त्यो डर हुन्छ।
बाँकी
बिना यसकै बनाउँछ त नि, अनि बाक्लो त हुन्छ भने बिना त काटेर बनाउनु त, छेलेर मसिनो तासेर बनाउने हो नि त, बिना त तासेर बनाउने।
ल बिनायो मालिङ्गो हेर्न।
यो तल हेर न, कोत्रो छ ऊ एउटा,
किन आउनु र बुढापाकाहरूले?
होइन, जुङ भएको भए चाहिँ हेर त आँखा कस्तो।
यो तल हेर न, कोत्रो छ एउटा जाने।
के चाहिँ मालिङ्गो?
मालुमै हो र यो
मालिङ्गोको बाँसुरी कहिले बनाउनु त? मालिङ्गोको त बिना बनाउनु त, बाँसुरी बनाउनु त अर्को हुन्छ त,
पातली बाँसको बनाउँछ।
बाँसुरी यसको बुढोले सानोमा बजाउँथ्यो, मैले हान्थेँ।
हुँदैन त नि। कसले त्यो लामा आँखा चाहिँ कसले खोज्छ?
अब यतिको बन्दैन बाँसुरी।
छोटो छोटो ठिकै हो, सही कुरा गर। कला भएकोले गला भएकोले बजाउँछ,
यतिको अनि मजाले उखाल्यो नि।
तर मालिङ्गोको खास गरी उयो बनाउनु नि त, बाँसुरी भन्दा नि के पऱ्यो, बिनायो बनाउनु नि त।
हजुर
विनायक
यतिको बनाउँछ बुढोले।
फुकीहेर्दा कसरी फुक्छ नि।
ओहो
होइन, यो बाटो अलमल्ले एउटा झार समातेको हो हामीले। यही हो, झार समातेको अवस्था भइरहेको छ।
बर्खामा यस्तै हो, कोही आउँदैन।
यो बाटो, यो तल यस्तो बाटो नि जान्छ एकपल्ट घुमेर, अनि
मासुको टोकाहरू
त्यो बाटो नि तल एउटा त्यो डाँडा जस्तो त्यहाँनिर भुक्ला जस्तो पुगिन्छ।
बिना यो कङकङ
मलाई
जुन बाटो पुग्यो भने हामी सिधा ठाउँसम्म चाहिँ पुगौँ, त्यही हो।
पुगिन्छ त,
ल ल,
जुका ए नहेरी
माल पसो क्या
ए वास्ता गर्नु न जुकाहरूको त,
परसम्म झोल छ जस्तो लाग्यो। यो त अघि पर बाटो हो त। मेरो
आइया मासला।
सिस्नोले काट्ला के केले होला, काँडा रहेछ।
दिएको
आउनु त जसो त चाहियो, जानु पो गाह्रो भइरहेछ त हौ।
तेरिको बाटो त कहाँ
काँडा पनि के साह्रो रहेछ मासु।
को बनाएको?
यो निसाझार हो केटा, अब गनाएपछि अब बेस हुन्छ मान्छेहरू।
गनाएर बेहोस भइदिन्छ।
यो खालको झार गन्धो हुन्छ नि, त्यसले मात्छ पो त, कफिन जस्तो क्या। अब गुफा जस्तो छिरेर जानु त होला नि। ए माको मुस्किल लाग्यो त आयो। कस्तो रहेछ मौसम, कैसे हुआ, क्या हुआ, ये क्या हुआ?
इतना जरुरी
यता अर्कोको के छैन।
कैसे हुआ?
बकाइदा हामी ट्र्याकिङमा हिँडिरहेको छौँ, पछाडि छ साथीहरू, म अगाडि। यात्रा विथ अनमोलमा पहिलोचोटि यात्राको भ्लग आएको जस्तो छ यार। हाम्रो पुरा खतरा एडभेन्चर पुरा हुन्छ, एडभेन्चर एकदमै खतरा क्या, पुरा झोसखारी फाड्दै ओर्दै हिँडेको होइन है। अगाडि केटो छ फाड्दैछ, पछाडि हामी
हजुर हजुर
अब त राम्रो कुनै ठाउँ राम्रो छ, कुनै कुनै ठाउँ चाहिँ यस्तो भएको छ क्या बाटोहरू नि। सबै ठाउँ त त्यस्तो छैन नराम्रो, कहीँ कहीँ त राम्रो बाटोहरू पनि देखिन्छ, कहीँ कहीँ मात्र हो यस्तो क्या अलिकति नराम्रो खालको बाटोहरू। अगाडि चाहिँ पुरा सिस्नो रहेछ कि झन्डै केटो अनुहारै झ्याम्मै परेको अवस्था आइदियो। म त किन केटो आत्यो भनेको त पुरा सिस्नो रहेछ र। यसले फेरि यस्तो नमिठो चिल्छ माटो रक्स झन् जाडोमा।
असारे महिनामा धान भलाइ पाक्यो, चराले खायो।
होइन, गाउँ त त्यही पुरानो।
अनि किन त्यस्तो गीत गाएको त थाहा नभएको अझ गीत गाउँछ। असार महिना
कहाँबाट पानी
भलायो पाखो चरीले खायो, चरी सिकारीले मारेर पोलेर खायो। लास्टमा सक्यो गीत यसरी भन्नुपर्छ।
खै उयो लट्ठी लिएर समीरे च्याम के ज्याम हान्दै हिँड्नु।
What? ल अचम्म पुरी।
यहीँ रहेछ सिस्नो फेरि, यसलाई सिस्नो भन्छ है पुरा। यो सिस्नो यो चिल्छ चिल्छ नसुम। बाटो त लास्टै डेन्जर छ। इजी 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 हुन्छ, इजी इजी हुन्छ,
उता देखा न, हामी बाटो होइन त हौ।
मलाई इजी इजी हुन्छ नि त। अप्ठ्यारो चुनौतीहरू पार गर्दै भए पनि हामी जाँदैछौँ, यात्रा अझ जारी नै छ हाम्रो पनि। आउनु जति सहज थियो जानु त्यति नै मुस्किल परिरहेको छ अहिलेलाई चाहिँ। तर अलिक पछि हेरौँ कस्तो हुन्छ होइन, फेरि आइएछ भने फेरि हेरौँला, त्यसको पनि बारेमा कुराहरू बनाउला, भ्लगहरू गरौँला है। अहिले चाहिँ यस्तै छ, गाह्रो बिजोग छ। यहाँदेखि हावा जाने ठाउँ यतै हो मुन्तिर,
यतै हो।
त्यता चाहिँ हावाद्वार भन्ने हुन्छ, यहाँदेखि ओह्रालो जानुपर्ने हुन्छ होइन। तलतिर यहाँदेखि लगभग 2-3 मिनट तलतिर हिँड्नुपछि पुगिन्छ।
हावा आउने
तर यो बाटो चाहिँ लास्टै यस्तो अहिले भएको छ अवस्था, त्यही भएर हामी यहाँ बाटो जाने कोसिस गरिएन ल, नजाउँ होला है। हामी चाहिँ अहिले हावाद्वार चाहिँ छोडिरहेको यो चाहिँ अलि बाटो अवस्था अलिकति नाजुकै छ त्यहाँ चाहिँ। अलिक दिन पछाडि यहाँको स्थानीय बासिन्दाहरूले बाटो बनाउनुहुन्छ होला, त्यसपछि तपाईँहरू आउन सक्नुहुनेछ। त्यही हो, अहिले चाहिँ गाह्रो छ।
मेहनतै गरेन किन
अब फाइनली अघि जुन बाटो थियो त्यो बाटोमा हामी आइपुगेको छौँ। अघि हामी चाहिँ यो बाटो यस्तो गएको थियौँ भने अहिले चाहिँ हामी यतादेखि ओह्रालो झर्दैछौँ।
जोडिएको छ बाटो छ।
अघिको बाटो हामी यो बाटो गएको थियौँ भने अहिले चाहिँ यो बाटो हामी आएको छौँ त। यहाँ चाहिँ सङ्गम स्थल छ, एक राउन्ड पुरा हामी मारेर आएको छौँ। यस्तो घुमेर यो बाटो क्या, यस्तो यता घुमेर यस्तो घुम्यो, एक फन्को यस्तो रोटी पकाएर आइयो। मेरो ल्याङ्ग्वेज चाहिँ फेरि एकदम खतरा खालको छ कि बाटो यस्तै छ।